हामीलाई इम्प्रेसन धेरै दिनु छैन, काम गर्नु छ, नतिजा निकाल्नु छ, प्रभाव छोड्नु छैन, नतिजा छोड्नु छ। प्रभाव पार्नु छैन, नतिजा निकाल्नु छ। हामीलाई हिपोक्रेट हुनु छैन, हिपोक्रेटिक तरिका, पाखण्डी तरिका हुन्छ नि, अनि लुकेर बर्को ओढेर घिउ खाने हुन्छ, त्यस्तो खालको तरिका अपनाउनु छैन। हामी साँचो जिन्दगी बाँच्छौँ, साँचो जिन्दगी। मेरो सुझाव छ भगवान बन्ने कोसिस नगर्नुहोस्, किनभने त्यो नहुने कुरा हो, त्यो नहुने कुरातिर नलाग्नु। असल मान्छे हुनु। मान्छे दुई प्रकारका हुन्छन्, खराब र असल। असल मान्छे भन्नुहोस्, तपाईँहरू असल मान्छे हुनुहुन्छ, तपाईँहरूलाई कसैले बिगार्न खोज्छ, आफै मान्छे बिग्रिँदैन, फेरि कसैले बिगार्न खोज्छ साथ हाल्नुहोस्, बिगार्न खोज्दा नमान्नुहोस्। एउटा उहिलेदेखि हाम्रा साथीहरू जसले क्याम्पेन चलाएका थिए, ड्रगलाई जस्ट से नो, नाइ भन्नुहोस्, नाइ भनिदिए पुग्छ, नाइ भन्नुहोस्। त्यस्तै हामीले नराम्रो कुरा, नराम्रो कामको लागि नाइ भन्नुहोस्, सङ्गतैलाई नाइ भन्नुहोस्। त्यसो भएर राम्रो सङ्गत, राम्रो काम, राम्रो सोचाइ, सकारात्मक सोच त्यो गर्नुहोस्। चाल झेल षड्यन्त्र आदिको बारेमा नसोच्नुहोस्, किन त्यसले आफैलाई विपरीत मनस्थितिमा पुर्याउँछ, त्यसले शरीरमा दूषित इन्जाइमहरू पैदा गर्छ, त्यसले शरीर आदि रक्तसेलहरूलाई नै बिगार्छ, त्यो इन्जाइमले ब्लडलाई बिगार्छ, ब्लड बिग्रिएपछि त्यसले मस्तिष्कलाई बिगार्छ, शरीरलाई बिगार्छ, अनि आन्तरिक जुन अवयवहरू छन्, मुटु, त्यसलाई त्यस्ता हानिकारक इन्जाइमहरूले भेटिन्छ।